हुन्छ, तपाईँ जानुहुन्छ भने जानुहोस्, पहिला सुन्नुहोस्,
ल हामी उठ्यौँ, जाउँ।
उठ्दिउँ, भोलि सिडिओ कार्यालयमा फोहोर फालिदिन्छु हामी।
तपाईँहरू जानुहुन्छ भने जानुहोस्, तपाईँहरूले हामीलाई बोलायो, तपाईँहरू जानुहुन्छ भने जानुहोस्।
होइन,
काठमाडौँ सिडिओमा 20 गाडी फोहोर आउँछ, काठमाडौँ सिडिओ अस्तिको आएर 20 गाडी
हामी अब
हामी मिटिङमा बसेनौँ, सिद्धियो।
फोहोर ल्याइदिन्छु,
हामी मिटिङको बैठकमा बस्दैनौँ, हामी यस्तो बैठकमा।
क्यान्सल। तपाईँहरू कोही पनि चाहिँदैन।
हुन्छ, निस्क्यौँ।
निस्क्यौँ, के सुन्नु हो यो?
तपाईँहरू कुरा जहिले सुनिदिनु पर्ने, तपाईँहरू स्थानीय जनताको
तपाईँहरूलाई कालो मुसो लाएर
हाम्रो एकछिन है, एकछिन
कुरा सुन्नुहुन्न भने
परेन नि त, अनि तपाईँहरूले
एकछिन एकछिन एकछिन
तपाईँ के भयो?
पढाएको, हामीले पनि पढाएको छ। को तपाईँ?
एकछिन है, हाम्रो होइन, हाम्रो एकछिन एकछिन, हाम्रो
तपाईँ को?
तपाईँहरू सुन्नुहुन्न भने
तपाईँ को?
एक मिनट, एकछिन, हाम्रो एक मिनट पुरा तपाईँहरू सुन्न सक्नुहुन्न, यसरी पेलिरहनु भएको छ।
कानमा तेल हालेर।
अब हाम्रो सुन्नु अरू केही छैन। पहिलो हाम्रो मुद्दा सार्वजनिक मुद्दा खारेज गरोस्, त्यसपछि पुलमान घिसिङज्यूलाई बन्चरे डाँडा भिजिट गर्न पठाउनुहोस्। अनि हाम्रो छलफल एक घन्टामा सकिन सक्छ, नभए हामी सिद्धियो। That's all.
भोलि काठमाडौँ सिडिओमा 20 गाडी फोहोर झारिदिन्छु।
अब लास्ट कुरो हाम्रो।
भोलि त्यहाँ कोही पुलिसलाई यहाँ त्यहाँ गऱ्यो भने
चर्चले कति प्रभावित भएको छ, केही गर्नु भएको छ? बिमा दिनुभएको छ?
त्यत्रो झारिदिन्छ, काम सबै बाँझो हुन्छ।
अनि त्यसै सबै गरे जस्तो गरेर ट्याक्क शाखा
तपाईँहरूको कारणले गर्दाखेरि त्यहाँ
मलाई भनेर केही हुँदैन यो कुरो,
सुना जस्तो नगर्नुहोस् तपाईँहरू।
नभए किन बोले त तपाईँ? सबै जवाब दिएको किन बोले?
तर सुन्ने भन्ने त भएर भन्नुहोस् भन्ने, अनि के गर्ने त?
किन बोले तपाईँ? तपाईँ किन बोले? किन प्रतिनिधित्व गरेर मिटिङमा आयो तपाईँ?
यो पूर्वाधारको विषयमा चाहिँ के के आवश्यक हुन्छ, थप के आवश्यक हो, यहाँहरूसँगै बसेर छलफल गरौँ होइन। र अहिले चाहिँ जग्गा अधिग्रहणको विषय भन्ने कुरो नै आएको छ होइन। यो जग्गा अधिग्रहणको विषय चाहिँ अब वातावरणीय परीक्षणको क्रममा पनि छ होइन। विज्ञले के भन्छ, आवश्यक के हो, मापदण्ड के हो, अन्तर्राष्ट्रिय मापदण्डै के हो, त्यो अनुसारको जग्गा अधिग्रहण गर्न आवश्यक पर्छ भने त्यसलाई पनि गरौँ, त्यसलाई नगर्ने भन्ने होइन, त्यसलाई पनि गरौँ होइन। र एउटा कुरा के हो भने फोहोर र चाहिँ नागरिक एकै ठाउँमा बस्न सकिँदैन भन्ने कुरोमा त्यसमा चाहिँ मोरल सपोर्ट चाहिँ मेरो तर्फबाट पनि छ है, मेरो तर्फबाट पनि छ। यसलाई चाहिँ त्यसरी यसलाई छलफलकै क्रममा अगाडि लैजाउँ होइन, यसलाई चाहिँ सोलुसनतिर जाउँ, हामी सोलुसनतिर जाउँ। र यसलाई चाहिँ अब हम्बल रिक्वेस्ट मेरो होइन, अब यहाँ चाहिँ थप चाहिँ फेरि आन्दोलनै गरेर सम्पूर्ण ठप्प पारेर बन्द गर्दा पनि यसको सोलुसन नहोला होइन, त्यसरी लानु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। फेरि अन्त्यमा सब यहाँ चाहिँ निर्वाचित जनप्रतिनिधिहरू लगायत सिडिओ साहबहरू पनि आएर चाहिँ यत्रो लामो समय बसिदिनु भयो, यसको लागि चाहिँ मन्त्रालयको तर्फबाट धन्यवाद दिन्छु। र आजको विषय यो आज जे छलफल हामीले गऱ्यौँ त्यो विषय चाहिँ मैले माननीय मन्त्रीज्यूलाई रिपोर्टिङ गर्छु र मन्त्रीज्यूको तर्फबाट चाहिँ तत्काल के रेस्पोन्स हुन्छ हामी यहाँहरूलाई चाहिँ त्यसलाई चाहिँ हामी फेरि फर्दर चाहिँ नोटिफाई गर्छौँ।